तपाईँहरू सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह। म डाक्टर प्रकाश साहु, मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईको लागि हाम्रो टिम विजय आराधना चर्च बगालेमा हामी जाँदैछौँ र त्यहाँ सम्पूर्ण मण्डली परिवार, त्यहाँ आज आउनुहुने जति पनि रोगी बिरामीहरू आउनुहुनेछ, उहाँहरूको स्वास्थ्य परीक्षण र उहाँलाई परमेश्वरको वचनबाट उत्साह दिनलाई हाम्रो टिम जाँदैछ। र कृपया तपाईँले यस भिडियोलाई अन्तसम्म हेरिदिनुहोला र आजको कार्यक्रमका सबै एक्टिभिटिजहरू, वचनको सेवाकाई, पवित्र आत्माको सेवाकाई, छुटकारा र चङ्गाईको सेवाकाई र अन्तमा सान्त्वनाको सेवाकाई हामी गर्नेछौँ र यस भिडियोबाट आशिष हुनुहोला। कृपया हाम्रो च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। परमेश्वरले तपाईँलाई आशिष दियोस्।
आज मेरो जीवनमा नयाँ काम सुरु हुनेछ। परमेश्वरले मेरो जीवनमा अचम्मो काम गर्नुहुनेछ। आजको सङ्गति विशेष सङ्गति हो। म सबै कुरा भुलेर, घरका सबै कुरा भुलेर, व्यापार बिजनेस भुलेर, गाई गोरु बाख्रा पाठा चल्ला बिर्सेर म परमेश्वरलाई खोज्न आएको छु। म परमेश्वरको उपस्थितिलाई खोज्न आएको छु, जसले मलाई जीवन दिनुहुन्छ, जसले मलाई आशा दिनुहुन्छ, जसले मेरो जीवनमा सुन्दर योजना बनाउनुहुन्छ, जो मेरो परमेश्वर हुनुहुन्छ, मेरो सब थोक हुनुहुन्छ, सबैभन्दा बहुमूल्य, सबैभन्दा मुख्य मेरो येशू, मेरो परमेश्वर, उहाँलाई भेट्न म आएको छु। आज म रित्तै जाने छैन, आज म खाली हात जाने छैन, आज म रोगी भएर जाने छैन, म चिन्तित भएर जाने छैन, म कमजोर भएर जाने छैन, तर परमेश्वरको आत्माको शक्तिले, पवित्र आत्माको शक्तिले, आनन्द र शक्तिले म फर्केर जानेछु। हालेलुया, हालेलुया। भन्नुहोस् आफ्नो साथीलाई, आज मैले परमेश्वरलाई आम्ने सामने देख्नेछु। मैले धेरै पटक सुनेको मात्रै थिएँ परमेश्वर भलो हुनुहुन्छ, तर आज मैले मेरो परमेश्वरलाई मेरो आँखाले देख्नेछु, मेरो मनले महसुस गर्नेछु, मेरो शरीरले महसुस गर्नेछु। हालेलुया, हालेलुया। मानिसहरू खानपिन के अरे व्यवसाय नाममा व्यस्त छन्, तर परमेश्वर आफ्नो राज्य विस्तार गर्नमा व्यस्त हुनुहुन्छ। हालेलुया। अन्धकारमा बस्नेहरूलाई परमेश्वरले ज्योतिमा ल्याउँदै हुनुहुन्छ। थाकेकाहरू, दबिएकाहरू, थिचिएकाहरू, आशा नपाएका, आशा नभएर हराएकाहरूलाई परमेश्वरले ज्योतिमा, आशामा, अनन्त जीवनमा ल्याउनु हुँदैछ। हालेलुया। हाम्रा गाउँ घर परिवारमा गरिबी, रोगी, पापी, श्रापित, श्रापमा बसिराखेका समयमा परमेश्वरले आफ्नो प्रेम र अनुग्रह देखाउनु भयो र आज हामीलाई ज्योति, परमेश्वरका सन्तान, पुजारीगिरी, पवित्र जाति, शक्तिशाली जाति, ज्योतिका सन्तान, अधिकार परमेश्वरले आज हामीलाई दिनुभएको छ। हालेलुया, हालेलुया। कतिजना तयार हुनुहुन्छ परमेश्वरको वचन सुन्नलाई? आमेन।
आज परमेश्वरको वचन कस्तो हुन्छ भने, यदि परमेश्वरको वचन सुन्नुभन्दा अगाडि कसैले आफ्नो हृदयलाई एकदम त्यो त जमिन जस्तै खनजोत गरेर मलियो पानीसँग सबै तयार गरेर अब बिउको लागि मात्रै पर्खिँदैछ भने आज परमेश्वरको त्यो बिउ तपाईँमाथि, त्यो खेतमाथि, त्यो तयार भएको जमिनमाथि खस्नेछ। हालेलुया। अनि त्यसले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनेछ। हालेलुया। अब कहीँ हुन्छ नि गाउँघरमा अल्छी मान्छेले आफ्नो समयमा, सिजनमा चाहिँ उसले खनजोत गरेन भने अनि बिउै छरेन भने उसले सिजन आउँदाखेरि, समय आउँदाखेरि उसले त्यो बाली खान पाउँछ? पाउँदैन। बाली खानको लागि जस्तै अब तरकारीको समय आउँदैछ होइन, हजुरलाई थाहा होला, कृषि गर्नेहरूलाई अझ धेरै थाहा छ, मलाई त त्यति थाहा छैन। अब के को समय आउँदैछ अरे? धान रोप्ने समय। ए घरभरि धानै धान, कुइन्टलका कुइन्टल बोरा, मसली चामल खाने कि त्यसपछि तिलकीको खाने कि के खाने, त्यसलाई चाहिँ भण्डार गर्नलाई तपाईँले सोच्नुहुन्छ भने के गर्नु पर्यो? आफ्नो खेतलाई तयारी गर्नु पर्यो। अब त्यो खेतलाई तयारी गरेको मान्छेले अनि तिलकी अथवा मन्सुली अब के हुन्छ होइन, रोपेपछि अनि केही समय पछाडि उसको घरमा के हुन्छ? भण्डारमा रासनहरू हुन्छन्। हालेलुया। त्यस्तै हो परमेश्वरको वचन। जब हप्ताभरि तपाईँ मण्डलीमा आउनुहुन्छ, पास्टर बुवाले परमेश्वरको वचन छर्नुहुन्छ, तर तपाईँ तयारी भएर आउनुपर्छ। ए ढुङ्गै ढुङ्गा बोकेर आएर, है झाँगै झाङ चाहिँ हृदयमा बनाएर आएर, अनि त्यो ढुङ्गै ढुङ्गा बनाएर चाहिँ मलिलो माटोको हृदय नभएर प्रभुको वचनलाई चाहिँ ग्रहणै गर्न नसक्ने भएर आएर अनि झुन्दै सुन्दै वचन सिद्धिन्छ, अनि यहाँबाट गएपछि फलै फल्दैन। किन हुँदैन त आशिष मेरो जीवनमा? मेरो घरमा किन आशिष हुँदैन त? मेरोमा किन फलिफाप हुँदैन? के हो? केही हुँदैन। किन? किनकि हामी वचन सुन्दाखेरि हामी हाम्रो हृदयलाई तयारी गरेर आउँदैनौँ। तर मलाई थाहा छ आज तपाईँहरू तयारी भएर आउनुभएको छ। हालेलुया। आज तपाईँहरूले भन्नुहुन्छ बिउ छर्नुहोस्, उत्तम बिउ छर्नुहोस्, आज असल बिउ छर्नुहोस्। म 30 गुणा होइन, म 60 गुणा होइन, म 100 गुणा फल, 100 गुणा उब्जनी भएको देख्न चाहन्छु मेरो जीवनमा। पास्टर बुवा, डाक्टर प्रकाश, ओ परमेश्वरका जनहरू, आज मलाई वचन चाहिएको छ, मलाई परमेश्वरको वचन चाहिएको छ। किनकि वचन नै सम्पत्ति हो, वचन नै औषधि हो, वचन नै सुन हो, वचन नै सब थोक हो मेरो लागि। किनकि जब मैले वचन बोल्छु त्यो पुरा हुन्छ। बाइबलले भन्छ, यस्तो लेखेको छ, परमेश्वरको वचन चाहिँ जब बोलिन्छ त्यसले काम नगरी त्यो फर्किँदै फर्किँदैन। हालेलुया। आज तपाईँहरू वचन सुन्नलाई तयार हुनुहुन्छ होइन? वचन सुन्ने र वचन पढ्ने र वचन अध्ययन गर्ने, वचन मनन गर्ने र वचनलाई आफ्नो जीवनमा काम गर्न दिने, त्यो वचनको प्रकाशमा जिउने मान्छेहरू मात्रै आशिष हुन्छन्। हालेलुया। वचन सुन्ने र एउटा कानले उडाउने मान्छेहरू आशिष हुँदैनन्। तर जब हामीले वचन सुन्छौँ, त्यसलाई मनन गर्छौँ, हृदयमा राख्छौँ, त्यसको प्रकाश पाउँछौँ, त्यसलाई हामीले जीवनमा लागू गर्छौँ, त्यो वचनलाई विश्वास साथ हामीले प्र्याक्टिस गर्न थाल्छौँ, अनि परमेश्वरले हाम्रो जीवनलाई बदल्नुहुन्छ, मनलाई बदल्नुहुन्छ, सोचलाई बदल्नुहुन्छ, हाम्रो आत्मिक स्तरबाट हामीलाई बढाउँदै बढाउँदै लैजानुहुन्छ, अनि हामी आशिष हुन्छौँ। हालेलुया, हालेलुया। परमेश्वरले चाहेको परमेश्वरका सबै छोराछोरीहरूले परमेश्वरको वचनलाई पाउन्, वचनको प्रकाश पाउन्। हालेलुया। त्यसैले आज अलिकता लामो भयो, अहो आज त 2 बजी छ, आज त हामी ओहो घर जानुपर्ने, आज त 4 बजिसकेको छ, कहिले कार्यक्रम होला, कहिले चाहिँ ऊ होला, औषधि लगेर चाहिँ छिट्टो झट्टपट्ट जान पाए हुन्थ्यो, ग्यास्ट्रिकको औषधि मात्रै लगेर जान पाए हुन्थ्यो, गाँठा गुठी दुखेका छन् मेरा, त्यो औषधि मलाई छिटो दिएर म घर जान पाए हुन्थ्यो, त्यति मात्रै नसोच्नुहोस्। हालेलुया। त्योभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा आज हामी परमेश्वरसँग भेट गर्नेछौँ। हालेलुया। आउनुहोस् हामी पहिलो सामुएल त्यसको 16:12 देखि, यदि कसैले पाउनु भएको छ भने तपाईँले जोरले पढ्न सक्नुहुन्छ।
यसकारण यसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। आमेन।
आमेन। हामी यहाँ एउटा घटना देख्छौँ। तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, दाउदको जीवनको बारेमा तपाईँले सुरु सुरुमा हेर्नुभयो भने दाउद सानोमा आफ्ना दाजुभाइहरू 7जना दाजुभाइहरू र आफू एक्लो सबैभन्दा कान्छो एउटा गोठालो घरमा चाहिँ बाख्राहरू हेर्ने एउटा गोठालोको रूपमा सानोमा थिए। तर सानैदेखि उनी हेर्नुहोस् त, राता गाला चम्किला आँखा भएका एकदमै जोसिला बच्चा थिए। तर हामी त्यहाँ के देख्छौँ भने परमेश्वरले अर्को एकजना अगमवक्तालाई के भन्नुहुन्छ भने अब इजरायलको राजा अभिषेक गर्नको लागि एकजना व्यक्तिलाई मैले चुनेको छु, अनि तैँले त्यो व्यक्तिको घरमा जा, अनि त्यो व्यक्तिको घरमा गइसके पछाडि अनि त्यो व्यक्ति म तँलाई देखाउने छु, अनि त्यो व्यक्तिलाई तैँले चाहिँ तेलले अभिषेक गर्नु, किनभने मेरो विशेष योजनाको लागि, मेरो कामको लागि, मेरो हृदयको इच्छा पुरा गर्नको लागि मैले त्यसलाई देखेको छु, त्यसको हृदय मलाई थाहा छ, तैँले गएर त्यसलाई अभिषेक गर्नु भनेर यहाँ चाहिँ सामुएल अगमवक्तालाई चाहिँ परमेश्वरले भन्नुभएको हुन्छ बेथलेम भन्ने गाउँमा। अनि यिशैका चाहिँ 8जना छोराहरूमध्ये 7जना छोराहरू अरू दाउदका दाजुहरू चाहिँ कहाँ हुन्छन्? आर्मीमा हुन्छन्। साउल राजासँग चाहिँ लड्ने अनि विभिन्न त्यतिखेरको चाहिँ लडाइँ भइराखेको पेलेस्टाइनहरूको विरुद्ध, इजरायलको विरुद्धमा गोलियत भन्ने तपाईँले नाम सुन्नुभएको होला। एउटा गोलियत ज्याङ्गो एकदमै पुरा त्यो होइन, सबैभन्दा त्यो जायन्ट गोलियत, त्यसले चाहिँ इजरायलीहरूलाई चाहिँ एकदमै बेला बेलामा चाहिँ लडाइँको लागि धम्की दिइराखेको कुराहरू तपाईँले यहाँ सुन्नुहुन्छ अब योभन्दा पछाडि। तर त्योभन्दा अगाडि परमेश्वरले चाहिँ आफूलाई आफ्नो योजनाको लागि, आफ्नो कामको लागि अनि एउटा विशेष योजनाको लागि एकजना व्यक्तिलाई चुन्नुहुन्छ, बोलाउनुहुन्छ, उहाँले छान्नुहुन्छ र उहाँलाई परमेश्वरले चाहनुहुन्छ कि त्यसलाई के गरेको चाहनुहुन्छ? अभिषेक गरेको चाहनुहुन्छ। हेर्नुहोस् त, यहाँ लेखेको छ सामुएललाई प्रभुले के भन्नुभयो अरे? त्यसलाई अभिषेक गर। अनि त्यहाँ लेखेको छ तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो जब उनले तेलले अभिषेक गरे। आज मैले तपाईँहरूको बिचमा तपाईँहरूलाई उत्साह दिने कुरा के हो भने परमेश्वरको अभिषेक पाउनु जस्तो महत्त्वपूर्ण कुरा त ठुलो आशिष हाम्रो जीवनमा केही छैन। हालेलुया। भन्नुहोस् आफ्नो साथीलाई, परमेश्वरको अभिषेक पाउनु, परमेश्वरको अभिषेकलाई खोज्नु, परमेश्वरको अभिषेकको तृष्णा गर्नु अथवा परमेश्वरको अभिषेकमा जिउनु, यो जस्तो महत्त्वपूर्ण कुरा केही पनि छैन। आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट बताउनेछु। हालेलुया। सुन्नुहोस्, पुरानो नियममा मोशालाई परमेश्वरले अभिषेक गर्नको लागि तेलहरू तयार गर भन्नुभएको छ। एक्जोडस प्रस्थानको पुस्तकमा 30 अध्यायमा तपाईँले हेर्नुभयो भने के भन्नुहुन्छ मोशालाई परमेश्वरले? परमेश्वरले मोशालाई भन्नुभयो, प्रस्थान 30 को 22 देखि 25 सम्म पढ्नुभयो भने त्यहाँ भन्नुहुन्छ, परमेश्वरले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोझो र 500 सेकेल तेजपात, यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस् र एक हिन भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु। के गरेर? अभिषेक गर्ने पवित्र तेल बनाउनु। यो परमेश्वरले मोशालाई दिनुभएको छ। अनि अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउने चाहिँ बनाउनु, अभिषेक गर्ने त्यो पवित्र तेल होस्। यो परमेश्वरको दिमागमा के रे? अभिषेक गर्नपर्छ अथवा अभिषेक गर्नको लागि एउटा तेल तयार गर भनेर मोशालाई भन्नुभएको छ। अब यो अभिषेक भनेको के हो त? यो शब्द कहाँबाट आयो त? अनि अभिषेक गर्ने भनेको कुरा के रहेछ? हामी अलिकता बुझौँ। को लागि गर्नुहुन्थ्यो रे? पुजारीको काम गर्नको लागि।
राजाको काम गर्नको लागि, अगमवक्ताको काम गर्नको लागि। अनि परमेश्वरले देखाउनुहुन्थ्यो यो व्यक्तिलाई चाहिँ नि राजा अभिषेक गर। अनि परमेश्वरले दाउदलाई पनि के देख्नुभयो? त्योभन्दा अगाडि साउललाई अभिषेक गरेको कुरा छ, अब दाउदलाई अभिषेक गरेको कुरा छ। अनि पुजारीकोमा पनि मोसालाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, तैँले आफ्नो दाजु हारुन र त्यसका छोराछोरीहरूलाई अभिषेक गरेर नियुक्ति गर्नु भनेर प्रस्थान 28:41 उनीहरूलाई पवित्र पार्नु अनि उनीहरू पुजारीको पदमा मेरो सेवा गरून्। सेवा गर्नको लागि, पवित्र पारिनको लागि, अलग्याउनको लागि, उनीहरूलाई विशेष कामको जिम्मा दिनको लागि, अधिकार दिनको लागि परमेश्वरले अभिषेक गर भन्नुहुन्थ्यो। हालेलुया, हालेलुया। अनि प्रस्थान 29:7 भन्छ, त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खनाई त्यसलाई अभिषेक गर्नु। अनि पुरानो नियममा तेलमा शिरमा तेल खनाएर अभिषेक गरेर त्यो कामको लागि के गरिन्थ्यो? छुट्याइन्थ्यो। हालेलुया। पुजारीको कामको लागि परमेश्वरको सेवा गर्ने पुजारी, पवित्र जाति पुजारीगिरी, अनि त्यो सेवा गर्नको लागि छुट्याइन्थ्यो। अर्को चाहिँ राजा शासन गर्नको लागि, भन्नु शासन गर्नको लागि, न्याय गर्नको लागि, शासन गर्नको लागि, वृद्धि गर्नको लागि होइन। राजाले सबै कुराहरू त्यो देशमा मान्छेको पालन पोषण गर्नेदेखि लिएर त्यहाँको व्यवस्था, त्यहाँको त्यो देशको विकास, त्यो देशका मान्छेहरूको वास्ता फिक्री, शासन, अधिकार सबै कुरा गर्नको लागि, डोर्याउनको लागि गोठालो, ओ परमेश्वरले राजा अभिषेक गर्नको लागि पनि तेल खनाएर अभिषेक गरिन्थ्यो। हालेलुया। अर्को चाहिँ अगमवक्ता, परमेश्वरको वचनलाई बोल्नु पर्यो, परमेश्वरको सन्देश ल्याउनु पर्यो, प्रभुका कुरा सुनेर मानिसलाई भन्नु पर्यो, तिमीहरूले फर्क्यो, पश्चाताप गर, तिमीहरू परमेश्वरले यो भन्दै हुनुहुन्छ, तिम्रो जीवनमा, तिम्रो परिवारमा तिमीहरूलाई गुड न्युज होइन, खुसीका कुराहरू बाँड्नको लागि अगमवक्ता परमेश्वरको तर्फबाट बोल्ने मान्छेहरू तयार गर्नको लागि पनि परमेश्वरले के गर्नुहुन्थ्यो रे? अभिषेक गर्नुहुन्थ्यो। हालेलुया। पहिलो राजा 19:16 छ, तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महलाको सापातको छोरो एलिसालाई तपछि आउने अगमवक्ता अभिषेक गर। एलियालाई भन्नुभयो, एलिसालाई तैँले अभिषेक गर भनेर। अनि भजन सङ्ग्रहको पुस्तकमा के भन्छ भने, मेरो अभिषेक भएकाहरूलाई कसैले नछौ, मेरा अगमवक्ताहरूलाई केही हानि नगर। अथवा परमेश्वरले अभिषेक गरेका व्यक्तिलाई चाहिँ बढी के गर्नुहुँदो रहेछ? के गर्नुहुँदो रहेछ? बढी प्रेम, बढी ध्यान दिनुहुँदो रहेछ। हो, मेरो अभिषेक, मैले अभिषेक गरेको मेरो छोरो। अब यो पुरानो नियममा भयो, पुरानो नियम। तर आज हामी नयाँ नियम, नयाँ कभिनेन्टमा छौँ कि छैनौँ? प्रभु येशूले हामीलाई नयाँ करारमा स्थापित गर्नुभएको छ। अनि अब नयाँ करारमा पनि अलिकता हामी, अनि पुरानो नियममा कुनै पनि ठाउँ, कुनै उपकरण, कुनै वेदीलाई पनि पवित्र गर्नु पर्यो, छुट्याउनु पर्यो भने चाहिँ अभिषेक गर्ने कुरा हुन्थ्यो। प्रस्थान 40 त्यो लेखेको छ। प्रस्थान 40:9-10 के भन्छ? अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी त्यसका सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो अति पवित्र हुनेछ। सामानहरूलाई, औजारहरूलाई, मन्दिरमा काम लाग्ने ती भाँडाहरूलाई अनि वासस्थान ठाउँलाई पनि अभिषेक गर्नु भनेर भनेपछि चारवटा कुरालाई अभिषेक गर्ने चलन रहेछ पहिला पुरानो नियममा। के के हो अरे भन्नुहोस् त? नम्बर 1, पुजारी पदको लागि, पुजारीको काम गर्नको लागि। नम्बर 2, राज्य काम गर्नको लागि। नम्बर 3, अगमवक्ता, प्रभुको वचन बोल्ने मान्छेहरूको काम गर्नको लागि। र अर्को परमेश्वरको लागि प्रयोग हुने हरेक औजार वासस्थानको लागि चाहिँ अभिषेक गर्ने चलन थियो। अब हामी नयाँ नियममा पढ्नेछौँ। तपाईँहरू सबैजनाले प्रेरित 10:38 निकाल्नुहोस्। प्रेरित 10:38 निकाल्नुहोस्। यहाँ के लेखेको छ हेर्नुहोस् त। प्रेरित 10:38 तपाईँहरूले पाउनुभयो, म पढिदिन्छु। मेरो पछि पछि भन्नुहोस्। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो।
अभिषेक गरेको कुरा हामीले देख्यौँ। तर अहिले नयाँ नियममा जब येशू पृथ्वीमा आउनुभयो, उहाँ मानिस रूपमा जन्मिनुभयो, पवित्र आत्माद्वारा उहाँ कन्या मरियमको गर्भबाट जन्मिनुभयो। अनि त उहाँले परमेश्वरको इच्छा पुरा गर्नभन्दा अगाडि, परमेश्वरको राज्यमा काम गर्नभन्दा अगाडि उहाँलाई परमेश्वरले पवित्र आत्मा र शक्ति, त्यो शक्ति भनेको डुनामिस पावरले अभिषेक गर्नुभएको देख्छौँ हामी। हालेलुया, हालेलुया। अब त्यस पछाडि पढौँ फेरि अर्को लुका 4:18, लुका 4:18 हामी पढ्नेछौँ। अब हामी नयाँ नियममा अभिषेकको कुरा बुझ्दैछौँ। हालेलुया। यहाँ लेखेको छ लुका 4:18 मेरो पछि पछि भन्नुहोस्, परम प्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। परमप्रभुको प्रसन्नताको वर्ष, खुसीको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। अब यहाँ येशू प्रभुले के भन्दै हुनुहुन्छ त? परमेश्वरको आत्मा म माथि छ। हालेलुया। अब यो अभिषेक भनेको के रहेछ त? परमेश्वरको आत्मा र परमेश्वरको शक्तिले भरिएर परमेश्वरको उद्देश्य पुरा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले दिने उहाँको अनुग्रह, उहाँको शक्ति रहेछ। हालेलुया। अभिषेक भनेको के रहेछ रे? परमेश्वरको उपस्थिति, परमेश्वरको शक्ति तपाईँ र ममा आउने रहेछ। हालेलुया। परमेश्वरको इच्छा पुरा गर्नलाई, परमेश्वरको सेवा गर्नलाई, परमेश्वरको काम गर्नलाई विशेष परमेश्वरले आफ्नो आत्मा र आफ्नो शक्तिले तपाईँ र मलाई भर्ने कुरा के रहेछ? अभिषेक रहेछ। हालेलुया। दाउद गोठालो थियो, हरेक मान्छेले दाउदलाई यो गोठालो भन्थे, तर परमेश्वरले देख्नुहुन्छ जब मैले यसलाई अभिषेक गर्छु यो गोठालोबाट राजा हुनेछ। हालेलुया। प्रभु येशू ख्रीष्ट संसारमा आउँदाखेरि एउटा सिकर्मीको छोरा हुनुहुन्थ्यो। एउटा सिकर्मीको काठको काम गर्ने एउटा गरिब, एउटा साधारण परिवारको हुनुहुन्थ्यो। मानिसले भन्थे यसको दिदी, यसका फुपूहरू, यसका बहिनीहरू त हामीसँग छन्, यो को हो यस्ता कुरा गर्छ, यो को हो ठुलो? तर परमेश्वरलाई थाहा थियो जब मेरो आत्मा, मेरो शक्ति यसमाथि खनिनेछ अनि यसले अचम्मका काम गर्नेछ। हालेलुया। येशू त हाम्रो उदाहरण मात्र हुनुहुन्छ। येशू प्रभुले भन्नुभयो अब म पिता कहाँ जानेछु अनि तिमीहरूको लागि यो खुसीको कुरा हो, किनभने जब म पिता कहाँ जानेछु अनि म बिन्ती गर्नेछु र पवित्र आत्मा अथवा प्याराक्लेटस अथवा प्याराक्लेट, जसको अर्थ हुन्छ शान्ति सान्त्वना दिने परमेश्वर, जसको अर्थ हुन्छ सल्लाहकार, जसको अर्थ हुन्छ हेल्पर अथवा सहयोगी, जसको अर्थ हुन्छ शिक्षक, जसको अर्थ हुन्छ हाम्रो साथमा हामीसँग सधैँ खडा गर्ने त्यो परमेश्वर म पठाइदिनेछु भनेर येशू प्रभुले भन्नुभएको छ। हालेलुया। उहाँले भन्नुभएको छ आफ्ना चेलाहरूलाई भन्नुभयो तिमीहरू कतै नजानु, यही यरूशलेममा पर्खिनु, जब पिता परमेश्वरको प्रतिज्ञा अर्थात् पवित्र आत्मा जब तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि परमेश्वरको आत्मा तपाईँमाथि आउनु, परमेश्वरको अभिषेक तपाईँमाथि आउनु भनेको यो सबैभन्दा असल, उत्तम र महत्त्वपूर्ण कुरा हुन्छ। हालेलुया। आज धेरै पटक मानिसहरूले पैसाको पछाडि पैसाले खोजिराखेका छन्, कसैले नामलाई खोजिराखेका छन्, कसैले धनलाई खोजिराखेका छन्, कसैले के कुरालाई खोजेका छन्। तर म भन्छु विश्वासी मण्डली, जब तपाईँ र मैले हाम्रो जीवनमा परमेश्वरको अभिषेकलाई, परमेश्वरको आत्मालाई, परमेश्वरको शक्तिलाई, उहाँको डुनामिस शक्तिलाई जब हामीले खोज्छौँ र परमेश्वरलाई पाउँछौँ, अनि तपाईँ र म राजा जस्तै जिउन सक्छौँ। तपाईँसँग पेलेकाहरूलाई स्वतन्त्रको घोषणा गर्दै हिँड्न सक्छौँ। हालेलुया। येशू प्रभुले के गर्नुभयो हेर्नुहोस् त, जब येशू प्रभु माथि अभिषेक आयो उहाँले के गर्नुभयो? उहाँले भन्नुहुन्छ परमप्रभुको आत्मा म माथि छ, किनकि परमेश्वरले मलाई के गर्नुभएको छ र? अभिषेक गर्नुभएको छ।
येशू प्रभुले के भन्नुहुन्छ? सुसमाचार सुनाउनको लागि उहाँले मलाई के गर्नुभयो अरे? के हो सुसमाचार भनेको? के हो सुसमाचार भनेको? तपाईले मानिसलाई भन्नुहुन्छ, तपाई मर्नको लागि डराउनु पर्दैन, तपाईले येशूलाई विश्वास गर्नुभयो भने अनन्तको जीवन पाउनुहुन्छ। तपाई यही अवस्थामा बस्नु पर्दैन, परमेश्वरले तपाईलाई छुटकारा दिनुहुन्छ, तपाईलाई निको पार्न सक्नुहुन्छ, तपाईका राम्रा दिन छन्, तपाईलाई परमेश्वरले शान्ति दिनुहुन्छ, तपाईलाई परमेश्वरले उठाउनुहुन्छ, तपाईलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, येशूले तपाईलाई प्रेम गर्नुहुन्छ। मेरा भाइ बहिनीहरू, प्रभुलाई विश्वास गर्नु। यो सन्देश के हो? गुड न्युज हो। यसलाई भन्छन् सुसमाचार, असल सुसमाचार। हालेलुया। जब तपाईँ र मैले परमेश्वरको प्रेमलाई बुझेका हुन्नौँ, थाहै पाएका हुँदैनौँ, परमेश्वरले मलाई कति प्रेम गर्नुहुन्छ, परमेश्वरले मलाई छुटकारा दिनुभएको छ कि छैन, परमेश्वरले मेरो जीवनमा कस्ता कुरा राख्नुभएको छ, परमेश्वर मेरो को हुनुहुन्छ भने तपाईँले बुझ्नु भएको छैन भने तपाईँले अरूलाई पनि गुड न्युज भन्न सक्नुहुन्न, किनकि तपाईँले त्यो फल खानुभएको छैन। परमेश्वरको उपस्थितिमा मात्रै परमेश्वरको गहिरो मिठो स्वाद खान सकिन्छ। हालेलुया। कसैले सुनाएको भरमा होइन, सुनेको भरमा मात्रै हामीले पुरै रूपमा परमेश्वरको त्यो स्वाद, परमेश्वरको त्यो अनुग्रह, त्यो प्रेम, परमेश्वरको त्यो उपस्थितिको हामीले परमेश्वर कति भलो हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। त्यसको लागि तपाईँ र ममा परमेश्वरको आत्माको अभिषेक खन्याउनु पर्छ। हालेलुया, हालेलुया। उनीहरूको जीवनमा लडाइँ छ, उनीहरूको जीवनभित्र उनीहरू कैदभित्र, तहखानाभित्र बसेका जस्तै अवस्थामा छन्, केही गर्न सकिराखेका छैनन्, केही प्रगति हुन सकिराखेको छैन, उनीहरूको जीवनमा बन्धन छ। अनि त्यस्ता मानिसहरूलाई छुटकाराको घोषणा गर्न परमेश्वर चाहनुहुन्छ। र आज 2024 साल अगाडि येशूलाई अभिषेक गर्नुभयो, आज त्यही परमेश्वरले तपाईँ र मलाई अभिषेक गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँ र मलाई किन अभिषेक गर्न चाहनुहुन्छ? किनभने हाम्रा वरिपरि आज पनि मानिसहरू के छन्? कैदमा छन्, आत्मिकी कैदीमा छन्, आत्मिकी बन्धनमा छन्, तिनीहरू अन्धा छन्, तिनीहरूको आत्मिकी आँखा अन्धा छ, दृष्टिविहीन छन् मानिसहरू। हाम्रा वरिपरिका मानिसहरू आज पनि आत्मिक रूपमा उनीहरूले सत्यलाई चिनेका छैनन्, प्रभुलाई चिनेका छैनन्, उनीहरूले परमेश्वरको कुरा चिनेका छैनन्। उनीहरूलाई पाप भनेको के हो, धर्मी भनेको के हो, स्वर्ग नरक भनेको के हो, ओ परमेश्वरका आत्मिक कुरा भनेका के हुन्, सांसारिक कुरा भनेका के हुन्, यिनीहरूलाई छुट्याउन सक्दैन, यिनीहरूले देख्न सक्दैनन्। भोलि कस्ता डरलाग्दा दिनहरू आउँदैछन्, भोलिको दिन के छ, मेरो जीवनको अगाडि के छ, म अगाडि कुन बाटोमा जाँदैछु, उनीहरूले देख्न सक्दैन। तर परमेश्वरको अभिषेक भएका मानिसहरूले, परमेश्वरको अभिषेक पाएका मानिसहरूद्वारा परमेश्वरले त्यस्ता अन्धाहरूका आँखा खोल्नलाई प्रयोग गर्नुहुन्छ। हालेलुया, हालेलुया। चङ्गाई आश्चर्य कार्यक्रम गर्ने, आश्चर्य कामहरू गर्नको लागि यहाँ लेखेको छ, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको लागि प्रभु येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। हालेलुया। आज थिचोमिचोमा परेकाहरू, शैतानले थिचेको छ। आज विश्वासीहरूलाई पनि, अविश्वासीहरूलाई त छँदैछ, विश्वासीहरू पनि आज के छन्? आत्मिक रूपमा थिचिएका छन्, आत्मिक रूपमा उनीहरूको घाँटी बन्द छ, उनीहरू प्रार्थना गर्न नसक्ने छन्, अन्य भाषामा घन्टौँ प्रार्थना गर्न नसक्ने कैयौँ विश्वासीहरू छन्, एकछिन 5 मिनट प्रार्थना गरेर थाक्ने विश्वासीहरू छन्। परमेश्वरसँग उपवासका साथ, ओ प्रभुसँग चाहिँ उपवासमा प्रार्थना गर्नेहरू वीर योद्धाहरू आज मण्डलीमा कम छन्। आज संसारको कुराले, संसारका विभिन्न प्रकारका कुराहरूले आज परमेश्वरका वीर वारियरहरू, परमेश्वरसँग प्रार्थना गर्ने, आम्ने सामने परमेश्वरको अभिषेकमा जिउने परमेश्वरका छोराछोरीहरू सेलाउँदैछन्। प्रभुले मलाई भन्नुभएको छ, तर अबका दिनहरूमा तैँले मण्डलीमा गएर प्रचार गर कि परमेश्वरले आफ्ना अभिषिक्त छोराछोरीहरूलाई अब यो देशको लागि उठाउनुहुनेछ। हालेलुया। तपाईँलाई थाहा छ दानिएल, शद्रक, मेशक र अबेदनगो, जसमाथि परमेश्वरको अभिषेक थियो उनीहरूको जीवनमा। यद्यपि उनीहरू बन्दी भएर बेबिलोनमा थिए, तर परमेश्वरले तिनीहरूलाई हरेक कुरामा आशिष दिनुभएको थियो। आफ्नो घरबाट आफ्ना दाजुभाइले बेचेर ओ त्यो मिश्र देशमा, त्यो के अरे इजिप्टमा त्यो पोतिफरको घरमा बेचिदिए। उनी कमारा भए, ओ उसलाई विभिन्न कुरा भयो। उनी अरू आफ्नो घरदेखि टाढा हुँदाखेरि पनि परमेश्वरको अभिषेक कसमा थियो? योसेफमा थियो। अनि योसेफलाई परमेश्वरले उनको जीवनमा आएका हरेक भनौँ न कठिनाइहरूबाट पनि विजय ल्याउँदै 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 एक दिन एउटा समय त्यो मिश्र देशको त्यो फारो राजा त्यहाँ चाहिँ सबैभन्दा ठुलो प्रधानमन्त्रीको रूपमा त्यहाँ विकास गर्नुभयो, उठाउनुभयो। हालेलुया। किन युसुफ एउटा खाल्डोमा फालिएको, आफ्ना दाजुभाइबाट चाहिँ पिटिएको, नोकर भएर काम गर्नु परेको, कोही आइमाईले चाहिँ झुटो आरोप लगाएको, यस्तो मान्छे पनि कसरी प्रधानमन्त्री हुन सक्यो? कसरी हुन सक्यो? त्यसको राज के थियो? त्यसको पछाडि कुरा के थियो? किनभने परमेश्वरको अभिषेक उसको जीवनमा थियो। दाउद एउटा गोठालो कसरी राजा बन्न पुग्यो? परमेश्वरको अभिषेक दाउदको जीवनमा थियो। दानियल, शद्रक, मेशक, अबेदनगो यिनीहरू आफ्नो देशबाट बन्दी बनाएर अर्को अर्को देशमा थिए, तर यिनीहरू कसरी त्यो देशका सबैभन्दा ठुला ठुला उच्च ओहदाका कर्मचारीहरू भएर त्यो देशमा आशिष ल्याउने, परमेश्वरको महिमा गर्ने व्यक्ति बने। किन? यिनीहरूमाथि परमेश्वर के थियो? अभिषेक थियो। प्रिय, तपाईँ र मलाई परमेश्वरले अभिषेक गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई अभिषेक गर्दाखेरि के के हुन्छ? मैले अघि नै भने, अभिषेकले तपाईँ र मलाई छुट्याउँछ। हालेलुया। अभिषेकले तपाईँ र मलाई तयारी गर्छ। हालेलुया। अभिषेकले तपाईँ र मलाई विशेष परमेश्वरको नजरमा हामी विशेष व्यक्ति हुन्छौँ। प्रभुले भन्छ, मेरो अभिषेकलाई कसैले छुने हिम्मत गर त। तपाईँ र मलाई त शैतानले घरिघरि पल्टाएको छ। किन पल्टाएको छ? किनकि तपाईँ र म परमेश्वरको अभिषेकलाई खोजेकै छैनौँ। तपाईँ र म परमेश्वरको अभिषेकको अन्डरमा बसेकै छैनौँ। त्यसैले तपाईँ र मेरा हामीलाई वरिपरि शैतानले नाटक गरेको छ, हामीलाई दुःख दिइरहेको छ। रोगले, बिरामीले, कष्टले, दुःखले, अभावले, गरिबीले, पापले तपाईँ र मलाई थकित बनाइसकेको छ। हामीलाई प्रार्थना गर्न सक्ने, प्रार्थना गर्न नसक्ने बनाइदिइसकेको छ। त्यसैले यो सबै कुरा स्वतन्त्र पार्ने, छुटकारा पार्ने परमेश्वरको अभिषेकको शक्तिमा छ। हालेलुया। भन्नुहोस्, मलाई अभिषेक चाहिएको छ, मलाई पवित्र आत्माको अभिषेक चाहिएको छ, मलाई पवित्र आत्माले भरिन आवश्यक छ। तपाईँलाई थाहा छ सोलोमन राजा किन सबैभन्दा संसारको बुद्धिमान राजा बने त? किनभने परमेश्वरको निगाह र परमेश्वरको बुद्धिको अभिषेक उनले पाएका थिए। हालेलुया। र आज राजा सुलेमानलाई परमेश्वरले बुद्धिको अभिषेक दिनुभएको थियो। त्यसैले संसारका सबै राजा बुद्धिमान राजाभन्दा सबैभन्दा बुद्धिमान राजा सुलेमान भएका थिए। त्यतिखेर धन दौलत सम्पत्तिले आश्रित भएका थिए। किन? उनीमाथि बुद्धिको अभिषेक थियो। परमेश्वरको भएको अभिषेक तपाईँलाई आज मलाई चाहिएको छ। तपाईँ र मलाई आज परमेश्वरको ज्ञानको अभिषेक चाहिएको छ। तपाईँ र मलाई आज परमेश्वरको शक्तिको अभिषेक चाहिएको छ। हालेलुया, हालेलुया। धेरैचोटि म 14 वर्षको उमेरमा मैले परमेश्वरको अभिषेकलाई खोजेको हो। 14 वर्षको बच्चाको 8 क्लासमा पढ्दाखेरि म चाहन्थेँ प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस्, म चाहन्थेँ मलाई अभिषेक गर्नुहोस्। म यस्तो परिवारबाट आएको छु, गरिब परिवारबाट, यो धन सम्पत्ति व्यापार बिजनेस हाम्रो परिवारमा छैन, अनि तर म चाहिँ ठुलो मान्छे बन्न चाहन्छु समाजमा। म चाहिँ प्रभु, ओ प्रभु, म कसरी बन्ने ठुलो, म कसरी समाजमा मैले नाम गर्न चाहन्छु, अथवा म कसरी आफ्नो परिवारमा पढे लेखेको बन्न सक्छु, म कसरी म ठुलो मान्छे कसरी बन्न चाहन्छु भन्थेँ मैले सानोमा। अनि त्यो बेला मलाई थाहा भयो कि मैले परमेश्वरको अभिषेकलाई र प्रभुलाई खोज्नुपर्छ। हालेलुया। अनि मैले प्रार्थना गर्दै जाँदा परमेश्वरले 14 वर्षको उमेरमा मेरो जीवनमा उहाँले मलाई अभिषेक गर्नुभयो, पवित्र आत्मा पठाइदिनु भयो, पवित्र आत्मा खन्याइदिनु भयो। मैले कहिले पनि त्यति लामो प्रार्थना गरेको थिएन मेरो जीवनमा। 5 मिनट प्रार्थना भन्दा गर्दाखेरि मलाई गाह्रो हुन्थ्यो। तर त्यो रात जब म प्रार्थना गर्दै, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, प्रभु तपाईँको अभिषेक मलाई दिनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु, म मेरो जीवनमा, मेरो खानदानमा, मेरो परिवारमा, मेरो परिस्थितिबाट म धेरै माथि आउन चाहन्छु, मलाई उठाउनुहोस्। अनि त्यो प्रार्थना, त्यो कुरा देख्नको लागि मेरो जीवनमा एउटा कुराको आवश्यकता थियो, त्यो थियो परमेश्वरको अभिषेक, पवित्र आत्माको अभिषेक। प्रिय, जब परमेश्वरको अभिषेक म माथि आयो, मलाई थाहा भएन, मैले 4 घन्टा 5 घन्टा परमेश्वरसँग प्रार्थना गरेँ, मैले अन्य भाषामा प्रार्थना गरेँ। त्यसपछि मेरो हृदयमा एउटा परमेश्वरले दर्शन दिनुभयो, म एक दिन मिसनरी डाक्टर बन्छु, अथवा म एक दिन गरिब दुखीको सेवा गर्ने, एक दिन म परमेश्वरको नाममा, येशूको नाममा म डाक्टर बन्नेछु भनेर मलाई परमेश्वरले ठुलो इच्छा मेरो हृदयमा हालिदिनु भयो। हालेलुया। तर त्यो पुरा हुनको लागि, त्यो डाक्टर हुनको लागि म परमेश्वरको अभिषेकमा हुर्कदै जानु थियो। हालेलुया। अनि म त्यसै गरेँ, मैले परमेश्वरको अभिषेकमा हुर्केँ। म पास्टरको परिवारमा जन्मेको हुनाले मलाई बुवा आमाले प्रभुमा डोर्याउनु भयो, तर मैले पनि सधैँ परमेश्वरमा प्रार्थना गर्न सुरु गरेँ, प्रभुलाई खोजेँ। यद्यपि डाक्टरसम्म, अहिले डाक्टर बन्नुन्जेलसम्म आइपुग्दाखेरि यतिखेरको मेरो लागि यो कुरा चाहिँ असम्भव थियो। पैसाको कुरामा हेर्ने हो भने, स्ट्याटसकोमा सबै कुरा मेरो लागि असम्भव थियो। तर परमेश्वरले सबै कुरा के गर्न सक्नुभयो? सम्भव गर्न सक्नुभयो। किन? किनकि परमेश्वरको अभिषेक म माथि थियो। हालेलुया। अनि मैले भन्छु, परमेश्वरको आत्मा, परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ, त्यसैले म डराउने छैन, त्यसैले मेरो कहिल्यै कुभलो हुने छैन, त्यसैले म जहाँ जानेछु त्यहाँ आश्रित हुनेछु। हालेलुया। भन्नुहोस् त, परमेश्वरको आत्मा म माथि हुनुहुन्छ। हेर्नुहोस् न, यसोले के भन्नु, परमेश्वरको आत्मा म माथि छ, म गरिबहरूलाई सुसमाचार सुनाउँछु, गुड न्युज सुनाउँछु, म बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्छु, म चाहिँ कैदीहरूलाई छुटकारा दिन्छु, घोषणा गर्न, अनि अन्धारको आँखा खोल्न, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउन र परमेश्वरको असल प्रसन्नताको वर्षको घोषणा गर्न उहाँले मलाई के गर्नुभएको छ रे? अभिषेक गर्नुभएको छ। प्रिय, जुन जुन माथि अभिषेक छैन नि, त्यस्तालाई शैतानले खेलाइ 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 पछार्छ। अभिषेक भएको नजिक शैतान पनि जान सक्दैन। किन? किनभने त्यसमाथि परमेश्वरको के हुन्छ? फेभर हुन्छ, फेभर। बाइबलले लेखेको छ, अघि दाउदको कुरामा, दाउदको हामीले भन्यो पवित्र आत्मा आउनुभयो, अनि त्यसपछि परमेश्वर दाउदको साथमा हुनुभयो। अनि येशू प्रभुको अघि हामीले येशू परमेश्वरले येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, अनि ऊ सुकर्म गर्दै उहाँ के गर्नुभयो अरे? सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, अनि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। हालेलुया। जब तपाईँ र मेरो जीवनमा अभिषेक आउँछ र जब हामी अभिषेकमा जिउँछौँ नि, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। शैतान देख्छ, शैतानले हामीलाई केही गर्न सक्दैन, शैतान डराउँछ, शैतान हामीले केही बिगार्न सक्दैन। भाइ किन? किनभने परमेश्वरले भन्नुहुन्छ, यो मेरो अभिषेकलाई नछो, यो मेरो अभिषेकलाई नछो। हालेलुया। यदि तपाईँ र मैले अझ पनि यो कुरा बुझेका छैनौँ भने अब तपाईँ र मैले अभिषेकको खोजी गरौँ। परमेश्वर येशू प्रभुले के भन्नुहुन्छ? तिमीहरू कहीँ नजाऊ, पर्ख। 120 जना प्रेरितको के अरे प्रेरित 1 अध्याय 2 अध्यायमा हामी पढ्छौँ नि त, माथिल्लो कोठामा गएर उनीहरूले परमेश्वरको अभिषेकलाई र शक्तिलाई खोजे, उनीहरू पर्खे। किन येशूले उनीहरूलाई पर्खिने भन्नुभयो त? येशूसँग त उनीहरू हिँडिराखेका थिए त, येशूलाई त चिनिसकेका थिए त, अचम्म अचम्म काम पनि देखेका थिए त, येशूसँगै सँगसँगै सेवाकाई पनि गरेका थिए त। तर पनि परमेश्वर येशू प्रभुले आफ्ना चेलालाई भन्नुभयो कि माथिबाटको शक्ति, अभिषेक, त्यो डुनामिस पावर नआएसम्म तिमीहरू कतै पनि नजानु। तर जब मेरो आत्माको अभिषेक तिमीहरूमा आउँछ, त्यसपछि म तिमीहरूलाई के गराउने छु रे? साक्षी बनाउनेछु, तिमीहरू साक्षी हुनेछ। हालेलुया। प्रिय, आज तपाईँहरू कतिजना फेरि परमेश्वरको आत्माले भरिन चाहनुहुन्छ? कतिजना तपाईँ आज फेरि भन्नुहुन्छ, प्रभु मलाई फेरि तपाईँको आत्माको र तपाईँको शक्तिको अभिषेक चाहिएको छ?
खोल्नुहोस्, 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 आफ्नो हृदय खोल्नुहोस्। अन्य भाषामा प्रार्थना गर्न मन छ, प्रभुले तपाईँलाई अन्य भाषा दिनुहुन्छ भने खोल्नुहोस्। रेन्डो बोलो कोठे केलेको अरखले सेठे टेके घेटा रसेठेस येशूको नाममा, येशूको नाममा आउनुहोस्, आउनुहोस्। हामीले रोगहरूलाई हकारौँ। तपाईँ र मलाई समस्या दिने आत्माहरूलाई हकारौँ। तपाईँको जीवनमा के कुरा तपाईँलाई समस्या दिइराखेको छ, हकार्नुहोस्। येशूको नाममा भन्नुहोस्, मेरो शरीरबाट निस्केर खाइछ, मेरो मनबाट निस्केर खाइछ, ओ मेरो आत्मा निस्केर खाइछ, मेरो शरीरबाट निस्केर खाइछ। ओ म पवित्र आत्माको मन्दिर हो, म पवित्र आत्माको मन्दिर हो। म येशूको नाममा, येशूको नाममा, येशूको नाममा रोगहरू निस्केर गइछ, दुष्ट आत्मा निस्केर गइछ, अशुद्ध आत्मा निस्केर गइछ। येशूको नाममा अशुद्ध आत्मा निस्केर गइछ। दुःख दिने आत्मा निस्केर गइछ, रोग ल्याउने आत्मा निस्केर गइछ। येशूको नाममा, येशूको नाममा सबै रोगहरू निस्केर गइछ। प्रभु साँच्चै भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई हजारौँ हजारबाट चुनेको छु, मैले तिम्रो परिवारबाट तिमीलाई चुनेर अभिषेक गरेर ल्याएको छु। प्रभुले भन्दै हुनुहुन्छ, हजारौँ हजारौँ ओ तेरो परिवारबाट, तेरो घरबाट मैले तँलाई छुट्याएको छु, मैले तँलाई बोलाएको छु। म मेरो आत्मा तँभित्र तँमाथि राखिदिएको छु, त नहोस्, मैले तँलाई चुनेको छु। प्रभुले भन्दै हुनुहुन्छ, त चुनिएको दासी होस्, त चुनेकी छोरी होस्, त चुनिएको छोरा होस्, ओ त प्रफिट होस्। प्रभुले भन्दै हुनुहुन्छ, त पुजारी होस्, मेरो पुजारी होस्, त राजा होस्। प्रभु भन्दै हुनुहुन्छ, त अगमवक्ता होस्, ओ वचन घोषणा गर्ने, मेरो कुरा बताउने, मैले तँलाई छुएको छु, मैले तँलाई छुएको छु, मैले तँलाई सिद्ध गरेको छु, मैले तँलाई अभिषेक गरेको छु। र पका। आगो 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 आगो
तपाईँहरू खाली हुनुहुन्छ। आज तपाईँहरू छुट्टिकरण हुनुहुन्छ। तपाईँहरू वचन उद्धार तपाईँको तपाईँको हृदय।
आत्मा निस्केर शरीरदेखि पैतालासम्म।